आर्थिक सर्वेक्षण 2080/81 का मुख्य मुख्य विषयहरू। सार्वजनिक गर्ने निकाय अर्थ मन्त्रालय। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27%। मानव विकास सूचाङ्क 0.601। अन्तर्राष्ट्रिय मुद्रा कोषको 2024 को लागि आर्थिक वृद्धि दर प्रक्षेपण 3.2%। आर्थिक वर्ष 2080/81 को आर्थिक वृद्धि दर 3.87%। कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 3.87% भन्दा माथि रहने। चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33%ले वृद्धि भएको छ। कुल परिवारमध्ये कृषि कार्यमा संलग्न परिवार 62%। कुल ग्राहस्थ उत्पादनमा कुल उपभोग 92.4%। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 1434 अमेरिकी डलर। कुल खर्च योग्य आय 1843 अमेरिकी डलर। औसत उपभोक्ता मुद्रास्फीति 6.08%। सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च 11.1%ले वृद्धि। सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च 16 खर्ब 56 अर्ब 7 करोड। सङ्घबाट प्रदेश र स्थानीय तहहरूमा रु 3 खर्ब 97 अर्ब 36 करोड वित्तीय हस्तान्तरण भएको। सङ्घ, प्रदेश र स्थानीय तहको राजस्व सङ्कलन रु 10 खर्ब 42 अर्ब 64 करोड। बजेट घाटामा वृद्धि 3.41%। कुल सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब 26 करोड। कुल ऋणमध्ये आन्तरिक ऋण 49.6%, बाह्य ऋण 50.4%। बैङ्क तथा वित्तीय संस्थाको प्रति शाखा जनसङ्ख्या 2515। मोबाइल बैङ्किङ प्रयोगकर्ता 2,37,83,000। इन्टरनेट बैङ्किङ सेवामा प्रयोगकर्ता 18,74,000। सहुलियतपूर्ण कर्जा प्रवाह 1,30,844। सबैभन्दा बढी कर्जा भएको क्षेत्र व्यावसायिक कृषि तथा पशुपक्षी। बिमाको पहुँच पुगेको जनसङ्ख्या 43.16%। चालु खाता 1 खर्ब 66 अर्ब 97 करोड बचत। श्रम स्वीकृति लिने नेपाली कामदार सङ्ख्या 59,69,000। नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27%। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी 24.66%। सहरी क्षेत्रमा निरपेक्ष गरिबी 18.34%। बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 17.4%। सहरी क्षेत्रमा बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12.3%। ग्रामीण क्षेत्रमा बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 28%। बहुआयामिक गरिबी सूचाङ्क 0.074, गिनी सूचाङ्क 0.303। नेपालको मानव विकास सूचाङ्क 0.601। सङ्घीय सरकारबाट निर्माण भएको सडक 34,267 किलोमिटर, कालोपत्रे सडक 53.2%, खण्डा स्मिथ 22.5%, कच्ची सडक 24.3%, नयाँ निर्माण भएको सडक 28 किलोमिटर। रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्या। डिजिटल टेलिभिजनको पहुँच 72%।
इन्टरनेट ग्राहकको घनत्व 143.8%। पर्यटकको औसत बसाई 13.2 दिन, प्रति पर्यटक प्रतिदिन औसत खर्च 41 अमेरिकी डलर। विद्युतको पहुँच पुगेको जनसङ्ख्या 97.7%। जडित विद्युत क्षमता 3060 मेगावाट। राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा 997 मेट्रिक टन, सार्क सुरक्षा बैङ्कमा 8997 मेट्रिक टन खाद्यान्न मौजात रहेको। कुल सिँचाइ योग्य जमिन 88.5%मा सिँचाइ सुविधा पुगेको। कुल कृषियोग्य जमिन 59% जमिनमा सिँचाइ सुविधा पुगेको। कुल भूभागको 41.69% वन। कुल भूभागको 3.62% झाडी तथा बुट्यान क्षेत्र। कुल वन 45.31%। कुल सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या 7858। स्वास्थ्य बिमामा आउने परिवार सङ्ख्या 23,95,000। स्वास्थ्य बिमाको बिमित सङ्ख्या 77,27,000। स्वास्थ्य बिमाबाट सेवा प्राप्त 36,21,000। दक्ष प्रसुति कर्मीबाट सुत्केरी हुने महिलाको दर 80%। नवजात शिशु मृत्युदर 21, 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 33। शैक्षिक सत्र 2080मा कक्षा 1मा खुद भर्ना दर 95.7%। शैक्षिक सत्र 2080मा आधारभूत तह 1-5मा खुद भर्ना दर 95.6%। शैक्षिक सत्र 2080मा कक्षा 8सम्म खुद भर्ना दर 95.1%। माध्यमिक तहमा खुद भर्ना दर 57.9%। 15 वर्ष माथिको साक्षरता दर 71.2%। आधारभूत खानेपानीको पहुँच 96.75%। उच्च मध्यम स्तरको खानेपानीको पहुँच 27.76%। आधारभूत सरसफाइको पहुँच 95.50%। अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने ओडाको सङ्ख्या 6692वटा। 2080 फागुनसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेको सङ्ख्या 37,06,327। राष्ट्रिय परिचय पत्र वितरण 1,33,025। सम्पत्तिको स्वामित्वमा महिलाको हिस्सा 1/3। सरकारी सेवामा महिला कर्मचारी 28.5%। स्वास्थ्य सेवामा महिला कर्मचारी 49.7%। संवैधानिक पदाधिकारीतर्फ महिलाको सहभागिता 8.5%। पछिल्लो पटक कूटनीतिक सम्बन्ध कायम भएको देश टङ्गो 2024 अप्रिल 1मा भएको। कूटनीतिक सम्बन्ध स्थापना भएको देशको सङ्ख्या 182। संयुक्त राष्ट्रसङ्घले प्रकाशन गरेको दिगो विकास प्रगति अध्ययन प्रतिवेदनमा समावेश देश 166वटा। नेपालको स्थान 99औं स्थान 66.5 अङ्कको साथमा। सन् 2022को लक्ष्यको तुलनामा औसत उपलब्धि 58%। सन् 2030सम्मको लक्ष्यको तुलनामा औसत उपलब्धि 41.4%। हालसम्मको प्रगतिको आधारमा सन् 2030मा लक्ष्यको 60% उपलब्धि। धन्यवाद।